माथि कहिएका सबै गुणहरूलाई आफ्नो तन मनमा राख्न सके उत्तम रहनेछ। अनि यो लावण्य देशको राज्य पनि स्थिर रहनेछ। मैले सबै प्रजा सुखी रहनेछन्, तिमीहरूको पनि कल्याण हुनेछ। यसैमा मेरो पुत्र नवराजको पनि रमाइरहनेछ। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती रानी र लावण्यवती रानीले, हे माता, हजुरहरूको तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी सासु गोमा महारानीका पाउमा परेर दण्डवत प्रणाम गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको श्रद्धा भक्ति गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जो मनुष्य एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला, कथा सुन्ला अथवा सुनाउला, उनको महिमा लेखाएर घरमा राख्ला, जसको घरमा दरिद्रताले बास पाउने छैन, नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु हुने छैन, फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदिको कष्ट पुनः पर्ने छैन, चोर डाकाको भय हुने छैन, ब्रह्महत्यादि पाप गरेको भए तापनि त्यसबाट मुक्ति मिल्नेछ। फेरि यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशमा वास होला भनी स्कन्द कुमारले अगस्त्य मुनिलाई बिस्तारै सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथयं गोमा कृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनं नाम एक त्रिशोऽध्याय।
अगाडि श्लोक छ कि छैन यसको?
यसको कतिपय कुरा अशुद्ध छ हौ, यसमा पुरानो किताब हो यो।
हेर्नु त। त्यस्तो हुन्छ, हो, पुरानो किताबहरू छ कि त्यही भएर।
पुरानो यमब्रह्मा छ, अनि यताको त त्यही पूजाको यो छ, यो यमब्रह्मा हो।
ए अगाडि होइन, पूजा विधिको नेपालीमा श्लोक छैन, यहाँ छ त, यहाँ रहेछ, त्यहाँ पनि रहेछ।
ए
यति बेला मेरो फेसबुक लाइभमा जोडिन आउनुभएका सम्पूर्ण आफन्त, इष्टमित्र, शुभचिन्तक र मान्यजनलाई म आज मेरो एकजना साथीको घरमा स्वस्थानीको महात्म्यको साङ्गे गर्नुभएको छ उहाँले, त्यहीँबाट यहाँहरू समक्ष उहाँले वाचन गर्दै गर्नुभएको, जो व्रतालु हुनुहुन्थ्यो, व्रतालुले वाचन गर्दै गर्नुभएको यो दृश्य यहाँलाई मैले देखाएँ। यहाँहरूलाई रात्रिकालीन अभिवादन टक्र्याउन चाहन्छु र आज हामी चाहिँ निमन्त्रणा स्वीकार गर्दै यहाँ आएका छौँ। कथा श्रवण गऱ्यौँ हामीले र मैले यहाँ बसेर कथा श्रवण गरिरहँदाखेरि यहाँहरूलाई पनि यो मैले जुन उहाँले वाचन गर्नुभएको कथा श्रवण गरेँ, त्यो कथा श्रवण गराउन मन लाग्यो। सदैव यहाँहरूले मलाई माया गर्दै आउनुभएको छ, साथ सहभागिता जनाउँदै आउनुभएको छ। यहाँहरूको साथ सहभागिताको लागि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रत्येक पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म एक महिनासम्म व्रत बस्ने सायद यही एउटा स्वस्थानी देवीको व्रत नै होला। एक महिनासम्म यति लामो व्रत बस्ने कुनै पनि व्रत धर्महरूमा छैन मैले थाहा पाएसम्म। र एक महिना व्रत बस्नु भएको हो। म व्रतालुकै अगाडि छु यति बेला। मैले शोभा म्याडमलाई सोध्न लागेँ, यहाँ हाम्रा धेरै साथीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, धेरैजना आइराख्नु भएको छ। यतातिर मेरी एकदमै प्रिय बहिनी मन्जु छिन्, आज उनको जन्मदिन पनि हो। हामीले उनको जन्मदिन मनाइसकेर आएका छौँ। जन्मदिनको धेरै धेरै शुभकामना तिमीलाई। स्वस्थानी माताको कृपा सदैव रहिरहोस्, 33 कोटी देवी देवताको आशीर्वाद रहिरहोस् र हाम्रो पनि तिमीलाई सदैव आशीर्वाद छ। सत्कर्ममा तिम्रो ध्यान सदैव लागिरहोस् है। यतातिर बबिता दिदी हुनुहुन्छ, हामी सबैजना छौँ यहाँ। यता दिदीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, धेरैजना निम्त भन्न आएका छौँ। यता मेरा प्रिय बहिनी सुमना तिमसिना पनि छिन् है। आज हामी सबैजना यहाँ भेला भएका छौँ। हामीलाई बोलाउनु भयो, यसरी हामीलाई निमन्त्रणा गरेर साँच्चै नै शोभा म्याडमले आज गुण लगाउनु भएको छ भन्न मन लागेको छ मलाई।
धेरै धेरै धन्यवाद।
अनि कस्तो लागिरहेछ अलिकति सोध्न पनि मन लागेको छ। अघि तपाईँ एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, शिक्षिका पनि हुनुहुन्छ, ज्ञानको ज्योति छर्नुहुन्छ, अनि एक महिनासम्मै व्रत बस्नु भएको हो?
बस्नुपर्छ त बसेँ, तर म एक महिना व्रत चाहिँ बसेँ, तर 15 दिनदेखि चाहिँ
ए हजुर,
शिवलिङ्ग स्थापना गरेर, मूर्ति स्थापना गरेर
चोखो रहनुभयो, शुद्ध रहनुभयो, एक भक्ति हुनुभयो महिना दिनदेखि, तर 15 दिन चाहिँ।
15 दिनको चाहिँ व्रत लिएँ। हजुर, व्रत चाहिँ 15 दिन लिएँ पूजाहरू चाहिँ।
ए हजुर, कस्तो लाग्ने रहेछ म्याडम त?
एकदम आनन्द, एकदम आनन्द। श्री स्वस्थानी परमेश्वरी माताको शक्ति अपरम्पार छ, उहाँको कृपा एकदम।
धेरै छ, उहाँले कृपा नै गरिराख्नु भएको छ। मलाई अहिले धेरै शक्ति बढिरहेको छ। म अझै पनि केही गर्न सक्छु, अझै पनि व्रत लिन सक्छु होला जस्तै लागिरहेछ। तर 15 दिन मात्रै लिएँ, अझै पनि लिनु हो भने म सक्छु, म धेरै सक्छु। यो स्वस्थानी श्री स्वस्थानी परमेश्वरी माताले व्रत लिन थालेपछि झन् धेरै शक्ति दिनुहुन्छ। जय श्री स्वस्थानी माता परमेश्वरी।
अलिकति मलाई यहाँनिर जोड्न मन लाग्यो, तपाईँ हामी सामाजिक अभियन्ता पनि हौँ होइन, एक गृहिणी पनि हौँ, घर व्यवहार सम्हाल्नुपर्ने, बाहिरका कुरा सबै हेर्नुपर्नेदेखि लिएर होइन, रीतिथितिका कुरा मान्ने अनि त्यसपछि व्यथितिहरूलाई फ्याँक्दै जरैदेखि उखेल्ने खालका हामी अभियानमा पनि संलग्न छौँ नि त होइन। अनि धेरैजनाले चाहिँ के भन्नुहुन्छ भने सामाजिक अभियन्ता भएर पनि पितृसत्तात्मक सोचले भरिपूर्ण भएको स्वस्थानीको कथा वाचन गर्ने, स्वस्थानीको लाइभ गर्ने भनेर कसै कसैले भन्नुहुन्छ होइन। उहाँहरूले जसरी बुझ्नु भएको छ त्यसरी नै भन्नुहुन्छ। म यहाँलाई नै सोध्न चाहन्छु, यहाँ चाहिँ व्रतालु पनि हुनुहुन्छ है, अनि यहाँले वाचन गर्दा गर्दै आइपुगेँ, आइपुगेपछि बिचैमा जति बेला म आइपुगेँ त्यति बेलैदेखि लाइभ गर्न मन लाग्यो मलाई, त्यही भएर मैले लाइभ गरेँ होइन। कस्तो लाग्छ सामाजिक अभियन्ता अनि त्यसपछि एउटी गृहिणी शोभा दाहाल होइन, अनि यो हाम्रो परिवेश र यी सबै जति कुरा मैले सुने त्यो कुरा तपाईँसँग अहिले बाँडे, ती सबै कुरालाई के भन्नुहुन्छ तपाईँ?
सामाजिक अभियन्ताको हैसियतले सामाजिक काममै अघि बढ्नुपर्ने हुन्छ। समाजमा रहेका बेथिति विसङ्गतिहरूलाई हामी चिर्ने नै हो, तर यो हाम्रो संस्कृति, हाम्रो परम्परालाई हामी कहिल्यै पनि चिर्न सक्दैनौँ र यसलाई हामी नष्ट गर्न सक्दैनौँ। हामीले यसलाई झन् बढाएर लैजाने हो। यसको चाहिँ हामीले बिरुवा रोपेर यसलाई अझै पछाडिका सन्ततिहरूलाई चाहिँ यसको जगेर्ना गरेर उनीहरूलाई पनि यो संस्कार दिन हामीले सक्नुपर्छ र मात्रै हामी सामाजिक अभियन्ता पनि हौँ र सामाजिक अभियन्तामा लागेको हामी नारीहरू भएको, नेपाली नारीहरू भएको हामी कहलिन्छौँ। म यही भन्न चाहन्छु।
हजुर, होइन, मैले जस्तो अलिकति थोरै यहाँलाई अझै प्रश्नसँगै सोध्न मन लागेको, यहाँ चाहिँ प्रत्येक पुरुषले अब शिवजी र पार्वतीको कथामा बुनिएको यो कथा, अनि त्यही कथाभित्र आउने गौण पात्रहरू होइन, त्यसै गरी अनेक परिवेश परिस्थितिमा हरेक ठाउँमा चाहिँ छोरी मान्छेहरूलाई प्रताडित बनाइएको, छोरी मान्छेहरूले नै यातना भोग्नु परेको, अनि शिवजीले अनेक चाहिँ आफ्ना रूप धारण गरेर चाहिँ पार्वतीलाई आएकोदेखि लिएर हरेक कुराहरू पनि छन् होइन। अनि यहाँ चाहिँ के भन्ने गरिएको सुनिएको छ भने सामाजिक अभियन्ता हुने अनि अन्याय र अत्याचारका विरुद्ध लड्छु भन्ने, अनि त्यसपछि महिला हिंसा अत्याचारका विरुद्ध आवाज उठाउने, अनि आफै चाहिँ त्यसरी प्रताडित पारिरहेका चाहिँ ती पुरुषहरूको भजनमा भक्तिमा लीन हुने अहिलेका महिलाहरू भनेको पनि सुनिएको छ। यसलाई के भन्नुहुन्छ तपाईँ?
म यस कुरामा चाहिँ म विरोधै गर्न चाहन्छु, किनकि मेरो सर, मेरो पतिदेव, मेरो स्वामी जो हुनुहुन्छ उहाँ पनि मसँगै व्रत लिनुभएको छ। म मेरो पतिदेव उहाँ हुनुहुन्छ, मेरो पतिदेव स्वामी यता हेरिदिनु होला।
सर एकपटक यता हेरिदिनुहुन्छ कृपया। हामी संसारभरिबाट हेरिराख्नु भएको छ, मलाई साउदी अरबबाट हेर्दै हुनुहुन्छ, जापानबाट यति बेला हेरिराख्नु भएको छ, अमेरिकाबाट पनि हेरिराख्नु भएको छ, धेरैजना श्रद्धालु भक्तजनले हेरिराख्नु भएको छ। अघि संयोगले आज यहाँले हामीलाई निमन्त्रणा दिनुभयो, हामी आइपुगेका छौँ।
र म यो
हजुर भन्नुहोस्।
धन्यवाद, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। श्री स्वस्थानी परमेश्वरीको कृपाले गर्दा तपाईँहरू यहाँसम्म आउन सफल हुनुभएको छ। र मैले जुन तपाईँले अहिले मलाई गर्नुभएको प्रश्नको उत्तर, सत्ययुग अहिले होइन, यो कलियुग हो। हामीले चारवटा युग छन् भन्ने कुरा हामीले पढ्दै आएका छौँ र यो स्वस्थानी कथामा पनि छ। साँच्चै भन्नु भने भगवान नहुनु हो भने यो हामी आफै सृष्टि भएर हामी आएका हौँ। भगवानको नै यो सृष्टि हो र भगवानले दिनुभएका कुरालाई हामीले मान्नुपर्छ। र हामीले हो, हामी 21औं शताब्दीका हौँ, हामी पहिलेका परम्परागत कुराहरू मान्दैनौँ। हामी त अहिले यस्तो शताब्दीमा छौँ, हामी त आधुनिक हो भनेर म आधुनिकतामा मोडिन जान्न। आधुनिकता पनि हो, मोडिने हो, आधुनिकता पनि हुने हो, तर हाम्रो संस्कृति, हाम्रो धर्म जगेर्ना गर्दै हामी अगाडि बढ्नुपर्छ। पाप कसले गर्छ, पुण्य कसले गर्छ भन्ने कुरा हामीले पछि देखिन्छ। जुन अब यहाँ धर्ममा आउँछ, अहिले पछि देखिन्छ होइन, अहिले तत्कालै देखिन्छ। पाप जसले गर्छ त्यसले तत्कालै भोग्नु परेको छ र धर्म जसले गर्छ उसैलाई हुन्छ। धर्म म भन्दिनँ कि धर्म जे हुन्छ आफूलाई सन्तुष्टि हुन्छ त्यो नै म धर्म मान्छु। मलाई यो स्वस्थानी लिँदा, मलाई पूजाआजा गर्दा मलाई सन्तुष्ट हुन्छ, मलाई त्यही नै मलाई धर्म भएको भन्ने महसुस गर्छु।
हामी कर्म पनि गर्छौँ र यो हाम्रा संस्कृति संस्कारहरू पनि अवलम्बन गर्छौँ, जगेर्ना गर्छौँ।
हो, पनि जगेर्ना गर्छौँ,
अनि यसो पनि जोड्दा अझै राम्रो होला, हरेक कुराका पछाडि राम्रा नराम्रा पाटा हुन्छन्।
सबै कुरा हुन्छन्, सबै कुरा हुन्छन्,
यहाँ यो किताबभित्र, स्वस्थानीका किताबभित्र पनि हामीले मनन गर्न योग्य र त्यसलाई चाहिँ व्यवहारमा उतार्न योग्य धेरै सकारात्मक कुराहरू पनि छन् होइन।
धेरै छन्, धेरै धेरै छन्, धेरै सकारात्मक कुराहरू नै छन्। यो स्वस्थानी को पुस्तक जो पढ्नुहुन्छ चाहिँ यो स्वस्थानी पढिसकेपछि उहाँहरूमा भएका खराब कुराहरूलाई चाहिँ निखारेर, निचोरेर, फ्याँकेर यहाँ भएका सकारात्मक कुरालाई मात्रै ग्रहण गर्नुहुनेछ र सकारात्मक सोच लिनुहुनेछ भन्ने पनि म विश्वास दिन चाहन्छु।
यही कथामा पनि त हामीले कथा भनि नै राखेका छौँ होइन, सबै कुरा त सबै होइन, किनभने कथा पनि बनाइएको छ होइन, सुन्न लायक होस् भनेर अझै रोचक बनाइएको छ, तर त्यहाँभित्र भएका जुन कुराहरू हुन्छन्, जुन तत्त्व छन्, नकारात्मक तत्त्वलाई पराजित गरेर सकारात्मक तत्त्व बलियो भएर अगाडि आएको त देखाइएको छ नि त होइन।
हो, छैन, कथा पनि बनाइएको छ, यसलाई इन्ट्रेस्टिङ बनाइएको छ, यसलाई इन्ट्रेस्टिङ बनाइएको छ, त्यो त हो, देखाइएको छ। हो,
आजको आवश्यकता हामीलाई पनि यही हो।
सकारात्मक कुराकै जित हुन्छ, साँचो नै जहिले पनि अडिग रहन्छ, सत्यताकै जित हुन्छ भन्ने कुरा यो स्वस्थानी परमेश्वरी माताले पनि, यो पाठले पनि हामीलाई बताउनुहुन्छ। जय श्री स्वस्थानी परमेश्वरी।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, हामीलाई निमन्त्रणा दिनुभयो, एकदम खुसी लागेको छ।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।